हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालका नदीहरूको पौराणिक तथा संस्कृत नाम बताउन गइरहेकी छु। एकछिन भिडियो हेरेर साथ दिनुहोला। अब नेपालका नदीहरू कुन कुनको के के नाम छ त पौराणिक नाम, त्यसको बारे केही जानकारी लियौँ है त। अब नेपाली नाम नदीहरूको र पौराणिक नाम बारे जानकारी लियौँ। अरुण नदी रहेको छ। अरुण नदीको पौराणिक नाम रहेको छ महाप्रभा। अरुण नदीको पौराणिक नाम के भयो त साथीहरू? महाप्रभा, तिब्बतमा फोङ्चो है। त्यस्तै अर्को नदीको नाम छ सुनकोशी। अब सुनकोशी नदीको पौराणिक नाम शुभश्रवा। के रहेछ साथीहरू? शुभश्रवा। त्यस्तै गरी चेपे नदीको पौराणिक नाम रहेको छ चम्पावती। त्यस्तै गरी मादी रहेको छ। मादी नदीको पौराणिक नाम रहेको छ माण्डवी, रत्नवती, कौमारी, स्वरूपा, माद्री र रत्नधारा। त्यस्तै गरी अर्को नदीतिर जाउँ, दुधमती। दुधमती नदीलाई पौराणिक नामलाई के भनेर चिनिन्छ त? दुधमती नदीलाई पूर्वी राप्ती भनेर चिनिन्छ है। त्यस्तै गरी अर्को नदी रहेको छ बुढी गण्डकी। बुढी गण्डकीको पौराणिक नाम रहेको छ यशोधरा है साथीहरू, यशोधरा। त्यस्तै गरी अर्को नदी रहेको छ मनोहरा नदी। यसको पौराणिक नाम रहेको छ मणिमती है। यसको के रहेछ? मणिमती। त्यस्तै गरी तादी नदीको पौराणिक नाम सूर्यवती रहेको छ। इन्द्रावती नदीको नाम सत्यवहिनी। त्यस्तै गरी दुधकोशी नदीको नाम भद्रावती। बडीघाट नदीको पौराणिक नाम रहेको छ रुद्रगङ्गा। त्यस्तै लिखु नदीको पौराणिक नाम रहेको छ हेमगङ्गा, वरुण। त्यस्तै गरी झिमरुक नदीको धर्मवती। हामीहरूलाई एक्जाममा सोध्न सक्छ, जस्तै झिमरुक नदीको पौराणिक नाम के हो भनेर सोध्न सक्छ। त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला। झिमरुकको पौराणिक नाम धर्मवती है। अथवा सोध्न सक्छ धर्मवती पौराणिक नाम कुन नदीलाई भनिन्छ, धर्मवती भनेर कुन नदीलाई चिनिन्छ भन्न सक्छ। हामीले झिमरुक भन्नु पर्यो। त्यस्तै गरी अर्को नदी रहेको छ सप्तकोशी। अब सप्तकोशी नदीलाई हामीले के भनेर चिन्छौँ त? पौराणिक नाम यसको के हो त? कुमारी नदी है त। क्वेसन सुन्न सक्छ, कुमारी नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर आउन सक्छ। हामीले सप्तकोशी भन्न सक्नु पर्यो। त्यस्तै गरी तामाकोशी रहेको छ। तामाकोशीको पौराणिक नाम के रहेछ? नारायणी स्वरूपा है साथीहरू, नारायणी स्वरूपा। त्यस्तै गरी मर्स्याङ्दी नदीलाई के भनिन् रहेछ? शीतप्रभा भनिन् रहेछ। त्यस्तै गरी कर्णाली नदीको पौराणिक नाम पञ्चेश्वरी र तमोर नदीको पौराणिक नाम दुखधी पापधनी अरे। त्यस्तै गरी सेती गण्डकी नदी छ, यसको पौराणिक नाम रहेको छ शुक्लगङ्गा, सुवर्ण सरिता र वैष्णवी कुकमती। पौराणिक नाम रहेको छ कर्मनाशा। त्यस्तै गरी धोबी खोला भन्ने रहेको छ, धोबी खोलाको पौराणिक नाम रुद्रमती। त्यस्तै गरी त्रिशुली नदीलाई के भनेर चिनिन्छ पौराणिक नाममा है? त्रिशुली नदीलाई कर्मधारा, त्रिशूलधारा, धर्मधारा, हरगङ्गा भनेर चिनिन्छ। अर्को नदी रहेको छ पश्चिम राप्ती। पश्चिम राप्तीको पौराणिक नाम के रहेको छ? अचिरावती है साथीहरू, पश्चिम राप्ती नदीको अचिरावती। त्यस्तै गरी अर्को नदी रहेको छ पूर्व राप्ती। पूर्व राप्तीलाई हामीले पौराणिक नाम दुधपोखरी भनेर चिन्ने गर्छौँ। अनि अर्को छ दरौदी नदी। दरौदी नदीलाई पौराणिक नाममा विश्वधारा भनेर चिनिन्छ। अर्को नदी भौचाखुसी नदी। भौचाखुसी नदीलाई भद्रमती भनिन्छ। लुङ्ग्री नदीको पौराणिक नाम सुवर्णवती है साथीहरू। त्यस्तै कर्मनाशा नदीको नाम उत्तर वाहिनी, उत्तर वाहिनी। उत्तर गङ्गाको पौराणिक नाम सानीभेरी। त्यस्तै गरी कन्काई नदीको पौराणिक नाम रहेको छ छिन्तापु इलाम है, छिन्तापु इलाम। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले पुनः अर्को भिडियोमा यस्तै जानकारीहरू लिएर आउनेछु। मेरो भिडियो हेरेर साथ दिनुहोला। हस्त, नमस्कार।